अब यो घामले आज प्र्याङ्क हानिसकेपछि भोलि फेरि हामी आउँछौँ, अनि त्यसदेखि पछाडि फेरि घाम झुल्केको चाहिँ हामी देखाउँछौँ, देखाएर चाहिँ छोड्ने हो भन्ने हाम्रो वादा छ। हामी 4 दिनमा भए पनि देखाउँछौँ ल, यो चाहिँ ग्यारेन्टी हो ल।
दृश्यहरूले पनि चाहिँ पर्यटकहरूलाई अझ धेरै आकर्षित बनाउन खोजिरहेको छ, देखिरहेको छ। यसर्थ म चाहिँ देश विदेशमा रहने सबै पर्यटकहरू।
यो इलामको अन्तुमा चाहिँ पर्यटकहरू धेरै टाढा टाढाबाट आउनुहुन्छ, आन्तरिक पर्यटक पनि आउनुहुन्छ, बाह्य पर्यटक पनि आउनुहुन्छ। यहाँबाट सूर्योदय अत्यन्त राम्रो देखिन्छ। नेपालकै सूर्योदय सबैभन्दा राम्रो देखिने ठाउँ भनेर अन्तुलाई चिनिन्छ।
यो अनि बस्न खोज्यो भने के गर्ने?
जहाँ सूर्योदय हेर्न हजारौँ मानिसहरू पुग्दछन्। तर के तपाईलाई थाहा छ, कुनै समय यो ठाउँ नेपालबाट गुम्नै लागेको थियो भन्ने इतिहास पनि सुन्न पाइन्छ। दर्शकबिन सेवारो नमस्ते। Village view of Nepal YouTube च्यानलको 53औं भागमा यहाँहरूलाई स्वागत छ। आज हामी यहाँहरूलाई लिएर जानेछौँ इलामको श्रीअन्तुसम्म।
सर
हेलो, हाई, पान्थर।
कहाँबाट आउनुभयो? पान्थरबाट आउनुभयो है। Hello hello miss, good morning.
हजुर, good morning sir, good morning.
हजुर
झुल्के घाम त हेर्न आयौँ, तर हेर्नु न धुम्म भइरहेछ।
है, ठिक छ।
हजुर,
कतिखेर आइपुग्नु भयो?
भर्खरै मात्रै 15 मिनट जति भयो होला।
भर्खर मात्र? ए, फर्स्ट टाइम आउनुभएको होला है?
म त second time sir.
Second time?
हजुर, म पहिलो पटक आउँदा त यहाँ यस्तो राम्रो थियो, सबै खुल्ला होइन, झुल्के घाम हेरी हेरी गएको।
ओहो, खत्तम भएछ, तर खुल्छ होला।
खुल्छ होला अब 5 बज्न लाग्यो।
कहाँबाट आउनुभयो?
हजुर, हामी तेह्रथुमबाट।
कहाँबाट आउनुभएको? तेह्रथुमबाट?
हजुर, तेह्रथुमबाट अन्तु डाँडा हेर्न आइयो घाम आउने पर्खाइमा हेर्नु त, तर दिनै धुम्म।
हजुर हजुर।
नमस्कार, म भरत खड्का, नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशको अध्यक्ष। हामी यति बेला हाम्रो कोशी प्रदेशको असाध्यै पर्यटकीय क्षेत्र, लोकप्रिय सबै पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु इलामको श्रीअन्तुमा छौँ। यो इलाम आफैमा पनि एउटा कोशी प्रदेशको असाध्यै पर्यटकीय क्षेत्रको रूपमा चिरपरिचित छ। यसले हामीलाई एउटा कोशी प्रदेशको मात्रै नभएर, नेपालको पनि मात्रै नभएर यो अन्तर्राष्ट्रिय स्तरसम्म पनि निकै ख्यातिप्राप्त ठाउँ हो। यो ठाउँमा हामी चाहिँ एउटा पत्रकार महासङ्घ कोशी प्रदेशले तालिमको आयोजना गरेर यो पर्यटकीय प्रवर्धन कसरी गर्न सकिन्छ, कोशी प्रदेशको पर्यटकीय क्षेत्रहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, चिनारी कसरी लैजाने, परिचय यसको चाहिँ कसरी दिने र हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ कसरी पर्यटकहरूलाई चाहिँ आकर्षित बनाउन सकिन्छ र यसका पूर्वाधारहरू कसरी तयार गर्न सकिन्छ भन्ने विषयमै हामीले केन्द्रित रहेर मूल रूपमा चाहिँ कोशी प्रदेशको मेची र कोशीमा रहने साथीहरूलाई चाहिँ केन्द्र भागमा यो राखेर चाहिँ यो तालिम आयोजना गरेका हौँ।
कन्यामैको डाँडा काँडा चियाबारी घुमौ, माइबेनी र पञ्चमीमा औठी सिनो साटौ।
र यो चाहिँ अहिलेको तपाईँहरूले हेर्न सक्नुहुन्छ यो दृश्यहरू हेर्दाखेरि हामी हुन त खास गरी यहाँबाट सिधाउँदै गरेको बेला हेर्न आउनु तर समयले अलिकति साथ दिएन, हामी अलिकति ढिलो आइपुगेका हौँ।
कन्यामैको डाँडा काँडा चियाबारी घुमौ, माइबेनी र पञ्चमीमा औठी सिनो साटौ, औठी सिनो साटौ।
यद्यपि ढिलो आए पनि यहाँको मनोरम दृश्यहरू हेर्दाखेरि बादलले ढाकिरहेको छ, हामीलाई मौसमले उत्तिकै साथ दिइरहेको छ। यो हेर्दाखेरि पनि चाहिँ निकै मनमोहक देखिन्छ।
समयको पछ्यौरी अझै छ जङ्गली काँडैमा,
दृश्यहरूले पनि चाहिँ पर्यटकहरूलाई अझ धेरै आकर्षित बनाउन खोजिरहेको छ, देखिरहेको छ। यसर्थ म चाहिँ देश विदेशमा रहनुहुने सबै पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरूलाई अन्तुको अपिल पनि गर्न चाहन्छु।
के काम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा,
हाम्रो पर्यटकीय गन्तव्य क्षेत्रहरूलाई चाहिँ पर्यटन वर्षको 2082को लागि कोशी प्रदेशले मनाइसकेको छ।
के काम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा।
यद्यपि यो सँगै यो पर्यटकीय क्षेत्रहरूलाई अझ धेरै व्यवस्थित गर्न, यो पर्यटकीय गन्तव्य स्थलहरूलाई बनाउनको लागि प्रदेश सरकारको ध्यान जान जरुरी छ र हामी सबै सञ्चारकर्मीहरूको पनि पर्यटन प्रवर्धन गर्नका लागि पर्यटकीय क्षेत्रहरूको विकास भयो भनेदेखि हाम्रा पनि कलमहरू चलाउनलाई अझ धेरै सहज हुन्छ भन्ने उद्देश्यले यो कार्यक्रम पनि आयोजना गरिएको हुँदाखेरि सबै व्यक्तित्वहरूलाई म शुभकामना र यो पर्यटकीय क्षेत्रको एकचोटि अवलोकन गरिदिनु हुन पनि हार्दिक अपिल गर्दछु।
इलाम जिल्लाको सूर्योदय नगरपालिकामा रहेको श्रीअन्तु करिब 2328 मिटर उचाइमा रहेको एक सुन्दर डाँडा हो। सफा मौसममा यहाँबाट भारतको दार्जिलिङसम्म देख्न सकिन्छ।
तर यसको सुन्दरता भन्दा पनि यसको कथा अझै गहिरो छ। अन्तु शब्द लिम्बू भाषाबाट आएको मानिन्छ, जसको अर्थ हुन्छ अग्लो टुप्पो। प्राचीन समयदेखि यो क्षेत्र किराँत समुदायको बसोबास क्षेत्र रहँदै आएको छ। शान्त वातावरण, चिसो हावापानीका कारण यो ठाउँ सधैँ विशेष मानिँदै आएको छ। श्रीअन्तुको सबैभन्दा चाखलाग्दो अध्याय भनेको सन् 1800 को दशकतिर नेपाल र सिक्किम बीच सिमाना निर्धारण हुँदै थियो। सिमानाको आधार मानिएको थियो मेची खोला। तर समस्या के भयो भने यहाँ एउटा मात्र होइन, धेरै खोलाहरू थिए। कुन खोला नै साँचो मेची खोला हो, यही प्रश्नले ठुलो विवाद जन्मायो। केही पक्षले पश्चिमतिरको खोला नै मेची खोला हो भने कसैले र नेपालतर्फकोले भने पूर्वतिरको ठुलो खोला नै साँचो हो, त्यो मेची खोला हो। यो विवाद ब्रिटिस शासकसम्म पुग्यो। त्यतिखेर इन्डियामा ब्रिटिसहरूले शासन गरिरहेका थिए र सुरुमा गरिएको निर्णयले श्रीअन्तु नेपालबाट बाहिर गयो जस्तो देखियो। तर नेपालले आफ्नो दाबी छोडेन। पुनः अनुसन्धान भएपछि ठुलो र स्थायी खोला नै वास्तविक मेची ठहरियो र अन्तत श्रीअन्तु फेरि नेपालकै भूभागमा कायम भयो। दर्शकवृन्द, यहाँ अहिले पनि धेरै खोलाहरू बगिरहेको देख्न सकिन्छ। सिद्धि खोला जस्ता स्थानीय नामहरू पनि सुनिन्छन् ती खोलाहरूको, तर यी साना खोल्सा मात्र हुन्। सिमाना निर्धारणमा भने मेची खोला नै आधार हो।
नमस्कार, यतिखेर म इलामको सूर्योदय नगरपालिकाको अन्तु डाँडामा आएको छु। यो अन्तु डाँडाबाट सूर्योदय हेर्न सकिन्छ। यो सूर्योदयको जिल्ला भनेर इलामलाई चिनिन्छ। यही अन्तु डाँडाकै कारणले इलामलाई सूर्योदयको जिल्ला भनेर चिनिएको हो। आज यो क्षेत्रबाट सूर्योदय हुनुपर्ने हो, तर सूर्योदय त भयो, समय बितिसक्यो, तर मौसम खराबका कारण हामीले सूर्योदयको दृश्य हेर्न सकेनौँ। आज बाक्लो हुस्से लागेको छ, त्यसकारणले हामीले सूर्योदय हेर्न सकेनौँ। यो एकदमै अब्बल पर्यटकीय गन्तव्य हो यो अन्तु डाँडा अर्थात् यो अन्तु क्षेत्र। यो चाहिँ यहाँ चाहिँ सूर्योदय मात्र नभएर यहाँ चाहिँ प्राकृतिक बनावट पनि एकदमै सुन्दर छ, सुकोमल छ हैन। यो एकदमै भर्जिन पर्यटकीय गन्तव्य हो। यहाँ चाहिँ चियाका बगानहरू एकदम आकर्षक छन्। यहाँको सुन्दर प्रकृतिसँग रमाएर चाहिँ हामी फर्कन सक्छौँ। यो पूर्वी पहाडमै एउटा अब्बल पर्यटकीय गन्तव्य हो। तपाईँहरू सूर्योदय हेर्न आउनुहुन्छ भने यहाँको मौसम ख्याल गरेर आउन सक्नुहुन्छ र यहाँको प्रकृतिसँग रमाउन सक्नुहुन्छ। धन्यवाद।
नेपालको उत्कृष्ट सूर्योदय गन्तव्य बिहानको पहिलो किरण कुहिरोको चिर्दै जब देखिन्छ त्यो दृश्यले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। शान्त वातावरण, स्वच्छ हावा र प्रकृतिको काखमा बितेको समय, यही हो श्रीअन्तुको असली अनुभव। भद्रपुर विमानस्थलबाट 3-4 घण्टा यात्रा गर्नुपर्छ यहाँ पुग्नको लागि। फिक्कलबाट भने करिब 1 घण्टामा पुग्न सकिन्छ।
खिचेको हो,
सूर्योदय हेर्न चाहनुहुन्छ भने बिहान 4-5 बजे नै उठ्नुपर्ने हुन्छ।
मैले एउटा फोटो खिच्छु।
यो इलामको अन्तुमा चाहिँ पर्यटकहरू धेरै टाढा टाढाबाट आउनुहुन्छ, आन्तरिक पर्यटक पनि आउनुहुन्छ, बाह्य पर्यटक पनि आउनुहुन्छ। यहाँबाट सूर्योदय अत्यन्त राम्रो देखिन्छ। नेपालकै सूर्योदय सबैभन्दा राम्रो देखिने ठाउँ भनेर अन्तुलाई चिनिन्छ। त्यसैले यहाँ प्राय गरी बिदाको दिन अत्यन्तै ठुलो भिड लाग्ने गरेको छ। यहाँ आउनुका लागि पनि त्यति धेरै टाढा छैन। झापाको चारालीबाट करिब 30-35 किलोमिटरमा कन्याम आएर त्यहाँबाट 13 किलोमिटर जति पक्की बाटो नै आएपछि कन्याम अन्तु डाँडा आउन सकिन्छ। अन्तु डाँडा सूर्योदयका लागि मात्रै प्रख्यात पनि छैन। यहाँबाट चाहिँ कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खलाहरू उत्तरपट्टि अत्यन्त राम्रो देखिन्छ। यहाँबाट इलामका विभिन्न पर्यटकीय स्थल पनि देखिन्छन् र नजिकै सीमावर्ती चाहिँ भारत भएको कारणले गर्दाखेरि भारतका पनि सुन्दर ठाउँहरू यहाँबाट निहाल्न सकिने भएको कारणले पर्यटकहरूको खचाखच हुने गरेको छ। यहाँ बस्नका लागि होमस्टेहरू, कटेज, होटल, रिसोर्टहरू छन्। प्राय गरी बिदाको दिन आउँदाखेरि चाहिँ धेरै भिड हुने भएको कारणले पहिल्यै बुक गरेर आउनुपर्ने पनि हुनसक्छ। अरू बेला आउँदाखेरि चाहिँ यहाँ होटल बस्नका लागि, होमस्टेमा बस्नका लागि खाँचो पनि छैन। त्यसैले इलामको यो मनोरम पर्यटक स्थल सूर्योदय आएर घुम्न हुन, यहाँ चाहिँ मन आनन्दित पार्न हुन म हार्दिक आग्रह पनि गर्छु।
एकछिन त्यत्तिकै बसिराख्नु गर्नु। हामी चाहिँ अहिले इलामको यो श्रीअन्तुमा छौँ। एकदमै पर्यटकीय क्षेत्र इलाम श्रीअन्तु पूर्व कोशी प्रदेशकै एकदमै प्रख्यात चित परिचित पर्यटकीय क्षेत्र। यहाँ आन्तरिक मात्र नभएर बाह्य पर्यटकहरू पनि आउनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ सूर्योदय हेर्न एकदमै बिहानै, आज बिहान 4 बजीदेखि नै मान्छेहरूको एकदमै भिड थियो र अहिले पनि एकदमै भिड छ।
यतिखेर हामी सूर्योदय नगरपालिकाको यो अन्तु डाँडामा छौँ र श्रीअन्तु पनि भनिन्छ यसलाई। विशेष गरेर यो पूर्वी पहाडी जिल्लाको एउटा पर्यटकीय स्थल र पर्यटकीय क्षेत्र पनि हो। यहाँबाट चाहिँ सूर्य उदयको हामी हेर्न सक्छौँ र विशेष गरी यहाँ धेरै पर्यटकीय क्षेत्रको रूपमा विस्तार गरिएको छ यो एरियालाई र त्यसै गरी भ्यू टावर पनि बनाइएको छ र यहाँबाट चाहिँ बिहानको समयमा चाहिँ सूर्य उदयको हेर्न सकिने स्थिति छ र यहाँ चाहिँ सडक सञ्जालको पनि राम्रो व्यवस्थापन रहेको छ भने यो एरिया चाहिँ एउटा पर्यटकीय हब र पर्यटकीय क्षेत्रको रूपमा विस्तार हुँदै गएको हामी देख्न पाउँछौँ। र यो चाहिँ विभिन्न जिल्लाहरूबाट, काठमाडौँदेखि भारतको सिक्किम, वेस्ट बङ्गालदेखि विभिन्न ठाउँहरूबाट चाहिँ यहाँ पर्यटकहरू आउने गरेका छन् र सूर्य उदयको हेरेर फर्किने गरेको पाइन्छ। विशेष गरी यही मौसममा, बर्खाको समयमा भन्दा पनि हिउँदको समयमा चाहिँ अझ पर्यटकहरूको बेसी आकर्षणहरू, धेरै आकर्षणहरू हामी देख्न सक्छौँ र यो एउटा पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएको यो अन्तु डाँडा, जसलाई श्रीअन्तु पनि भनिन्छ, हामीले श्री अन्तुको नाममा पनि हामी गाउँघरमा चिन्छौँ र विभिन्न ठाउँमा चिन्ने गरेका छौँ। र विशेष गरी यहाँ चाहिँ आज अलिकति मौसमको खराबीका कारण हामीले सूर्य उदयको हामीले देख्न सकेनौँ। तथापि पनि यहाँ जति पनि पर्यटकहरू आउनुभयो, सूर्य देख्न नपाए पनि यहाँको एक किसिमको अवलोकन र यहाँको एक किसिमको रमाइलोमा भिज्न पाउनु भएको छ। धेरै पर्यटकहरू यहाँ आउनु भएको छ र विशेष गरी यो एरियालाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्दै लाने हो भने यो क्षेत्र एउटा सम्भावनाको क्षेत्र हो, सम्भावनाको खानी हो। यही कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, निकै सुन्दर क्षेत्र, यहाँको विशेषताहरू थुप्रै छन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण क्षेत्र इलामको श्रीअन्तु एकपल्ट घुम्नै पर्ने क्षेत्रहरूमा पर्ने गर्छ। पछिल्लो समय पर्यटकीय दृष्टिकोणले निकै अगाडि रहेको यो क्षेत्र, यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै घुइँचो देख्न सकिन्छ। आज मौसम निकै प्रतिकूल छ। मौसमले साथ नदिएको अवस्थामा पनि यहाँ धेरै नै आन्तरिक तथा केही इन्डियाबाट बाह्य पर्यटकहरू पनि देख्न सक्नुहुन्छ यहाँ। तपाईँ पनि पर्यटकीय क्षेत्र र प्राकृतिक गन्तव्यसँग रमाउन चाहनुहुन्छ भने तपाईँको सूचीमा पर्नै पर्ने ठाउँ हो यो इलाम श्रीअन्तु र एकपटक घुम्नुहोला।
श्रीअन्तु केवल एउटा सुन्दर ठाउँ होइन, यो इतिहासको साक्षी पनि हो। यो सङ्घर्षको कथा हो र यो हाम्रो पहिचान हो। एक समय गुम्नै लागेको यो भूमि आज हाम्रो गर्व बनेको छ। यस्तो जानकारीमूलक रमाइलो भिडियो हेर्नको लागि लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हामी यस्तै रोचक अनि जानकारीमूलक भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।